आएर गरे जस्तो रहेछ यतादेखि। कटर, आमामा कटरै जस्ता नि बुट्टा र बुट्टी। आमामामा बस्दैको जङ्गल जस्तो रहेछ नि हौ माछाको।
म त यताबाट राम्रो देखिया।
है तेरिका कति राम्रो
इलातको रेड सीको समुद्र मुनिको हामीले समुद्र मुनिको अवलोकन गरिरहेका छौँ यति बेला दृश्यहरू, जहाँ समुद्रभित्र रहेका जीवजन्तु माछाहरू त्यसभित्र रहेका चाहिँ अब अवस्थाहरू हामीले अवलोकन गरिरहेका छौँ।
दृश्य, वनस्पति चिजहरू माछाले खाने।
माछाहरूले पनि घर राम्रै बनाएछन् हौ।
के को माछा त
माछाहरूले घरभन्दा पनि गार्डन कति राम्रो बनाएका हुन्।
माछाले त माछा नै इन्जिनियर रहेछन् नि हौ यहाँ त नि। के यत्तेरिका
हेर्न त त्यस्ता हरिया हरिया बोट रोपेर।
कस्तो कलरको नि, ठ्याक्कै रानी कलरको हौ त्यो त।
रेड सी, रेड सागर मुनिको यो दृश्यहरू।
तर यो माछाको दुनियाँ राम्रो रहेछ।
वा वा कस्तो राम्रो है। यिनीहरूको त संसार त्यही त,
भाग्यमानी रहेछन् माछाहरू।
पार्किङ यस्तो राम्रो पार्क बनाएको हेर्नुहोस् त,
खपरमा त लिएरै आएका रहेछन् नि हौ यी माछाहरूले त।
लिएर आएको रहेछन् नि।
तेरिका
उपर नाकनिक पनि राखिदिएको
होइन, पछि हामी पनि मरिसके पछाडि इजरायलको रेड सीको माछा भएर बाँच्न पाऊँ भन्नुपर्ने रहेछ नि अर्को जुनीमा क्या।
कटहर पाकेछ, पाकेर फुटिसकेछ कटहर।
सिस पनि सधैँभरि पानीभित्र बस्नु छ र।
के निकाल्थ्यो, त्यति मुनि पुग्नै सक्दैन मान्छे। अघि त भनिरहेको थियो, तिनीहरू त के खोज्न हिँडेका हौ? हेर कत्रो भ्यात्लो।
किलोमिटर होला त्यही बच्चा मात्र
तन्किन्छ नि।
अब तिमीले उहिले आएर जन्माएर राखेको छौ त ठुलो।
म त भर्खर जन्मेको,
यो माछा राम्रो रहेछ ल, कति राम्रो कलर है।
आमामामा।
कस्तो लागिरहेको छ तपाईँहरूलाई रेड सीको यो समुद्र मुनिको अवलोकन गर्दाखेरि साथीहरू? रमाइराख्नु भएको छ है, निकै रमाइलो महसुस गर्दै हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ सबैजना।
तिम्रो त्यो मायालाई जस्तो भयो त्यो।
एकछिन त्यताबाट
हामी बोट मुनि सबभन्दा तल तल बोटमा छौँ सबैजना साथीहरू र बोटबाट नै हामीले रेड सीको समुद्र मुनिको अवस्थाहरू, इजरायलको इलादमा अवस्थित रेड सीको समुद्र मुनिको जुन अवस्थाहरू, समुद्र मुनि भएका जीवजन्तु र वृक्षहरू त्यसको अवलोकन गरिरहेका छौँ सबै टुरमा उपस्थित साथीहरूले। र यस भिडियो अवलोकन गर्नुहुने हेर्नुहुने सबैलाई पनि इन्जोय लिनु होला तपाईँहरू जहाँ भए पनि।
वाउ कस्तो राम्रो, एकपटक चाहिँ आएर हेर्नुपर्ने ठाउँ रहेछ है यहाँ चाहिँ रेड सीमा। अबे कत्रो नि भ्यातलुङ, भ्यातलुङै हो, भ्यातलुङ चाहिँ धेरै रहेछ नि। यो माछा खाएर बाँच्दो होला त्यसैले
माछाले माछा खान्छ।
माछाले माछै खान्छ भन्छ।
ओ त्यो एउटा माछा मरेछ।
बिचरा डाक्टरको अभाव भए जस्तो छ।
हेर अर्को आए।
यो चाहिँ यसले अवलोकन गरिरहेको छ क्या, मेनायल कता कता छन् के के छ भनेर खोज्दै हुँदै रहेछ।
हेर त त्यहाँ। शुक्रबार ठ्याक्कै पुग्ने रहेछ नि त त्यो। यो माछा पाले होला नि
पाले।
पालेको माछा रहेछ।
सब
न काम गर्नु छ न
कालो माछा।
मलाई थाहा छ होला त सब बात।
पानीमा उचालिनु छैन है, ढुक्कै छ।
अब उनीहरूको पीडा हामीलाई के थाहा नि, कति होला नि पीडा त।
सबैलाई खानाकै टेन्सन हो।
सबैलाई उता चाहिँ भुसुना जस्ता कति धेरै नि उतानिर र्याउ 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 आमामा कति मसिना बच्चा पाएको रहेछ नि हौ।
होइन, सबैले ठुलो माछा देख्नु भयो, मैले देख्दिनँ अर्कै यस्तो होला।
समुद्र मुनि छौँ हामी सबै साथीहरू र यो बोटमा बसेर सबै साथीहरूले अवलोकन कस्तो लागिरहेको छ तपाईँहरूलाई अहिलेको यो दृश्यहरू?
माछाको नेकको टावर देख्नुभयो?
वाउ, एकदम रमाइलो लागिरहेको छ, आनन्द लिइराखेको छौँ।
आनन्द लिइराख्नु भएको छ होइन?
कसले ठुलो माछा नदेखेको ऊ हेर्नु,
मैले नदेखेको
ओ ए ओ त्यहाँ ऊ कत्रो
निलो माछा।
छुट्टै संसारमा गएको अनुभव भइरहेछ अहिले यहाँ।
हजुर हजुर, संसारै अर्कै जस्तो लागिरहेको छ।
स्वर्गमै पुगिहालिए जस्तै भएको छ अहिले त।
इन्दिरा केसीजीलाई स्वर्गमा पुगे जस्तो भएको छ अरे।
अब मरे पछाडि पुगिन्छ पुग्दैन, अहिले नै पुग्यो स्वर्गमा त, के गर्ने?
माछा भनेपछि त मरेपछि त पुग्नुहुन्न, अहिले पुगिसकेपछि।
अनि त्यही त।
तपाईँलाई मरेपछि कसले यहाँ लिएर आउँछ त? यहाँ चाहिँ फोहोर सङ्कलन ड्रम।
म कति दामी घर गरेर नि त।
हजुर होइन, त्यो फोहोर सोहोर जम्मा गर्ने ड्रम पनि त छ नि। यहाँनिर अब भने यो धेरै ठाउँमा गहिरोमा आयो। ल आउनु माथि।
अब भयो अब बिस्तारै ढाँट्दै जाउँ।
ओके, यति बेला हामीले सकिसकेको छ दृश्यहरू अवलोकन गरेर सिद्धिएको अवस्था छ।
रकेटै लिएर हिँडेको रहेछ नि हौ अनि।
Thank you.